नमस्कार दर्शकहरू, आज फेरि हामी काममा त निस्क्यौँ, तर काममा निस्किँदा सुरुमै यहाँ हाम्रो मिस्टेक भएछ लोकेसन। खरिटार आउनु भने म यहाँ नैकापमा छु भनेको, खै म त नयाँ मान्छे थाहा छैन यो लोकेसनमा आउनु भन्यो, लोकेसन यहाँनिर छ, म आइपुगिसकेँ, फोन गरेको सीतापाइलामा पो छु भन्छ। फेरि अघि नै सीतापाइला भन्नुपर्छ नि है, यहाँको बासिन्दाहरूलाई सबलाई खरिटार कहाँ भनेर सोधेको, कसैलाई पनि थाहा छैन भने लास्टमा त सीतापाइलामा पो रहेछ। ल्याएन है, दुःख पाउँछ त्यही भएर कहिलेकाहीँ। अनि एक टिप त हानिसक्यो। अनि मैले यहाँ उहाँको उसलाई पनि एक्सेप्ट गरिदिएँ, के अरे एक्सेप्ट भन्नाले राइट स्टार गरेर इन्ड गरिदिएँ है। अब कहिलेकाहीँ यस्तै हुन्छ, दुःख पाए पनि केही छैन। अब अर्को टिप पाउँछ कि हेरौँ। यो 600 ऊ चाहिँ कमाएको छैन है, मैले भर्खर 400 मात्र कमाएको छु, यहाँ चाहिँ 627 देखाइरहेछ। यो चाहिँ मैले स्टार गरेर इन्ड गरिनँ कि अहिले यहाँ मैले यो क्यान्सल गरेँ भने, मलाई यो दुईवटा जति क्यान्सल गरेँ भने उहाँहरूले अस्तिको जस्तै सस्पेन्ड बनाइदिन्छ, अनि दिनभरि मैले कामै गर्नु पाउँदैन। बिहान बिहान बरु 20 रुपियाँ जाओस् मतलब भएन, 20 रुपियाँ गए पनि काम त गर्नु पाएन होइन। फेरि मैले उहाँलाई क्यान्सल गर्नु भनेको उहाँले क्यान्सल ल ल ल भनेको थियो, क्यान्सलै गरेन कि। यस्तो तनाव हुन्छ है, फेरि क्यान्सल गऱ्यो आफूले धेरै धेरै गऱ्यो भने तपाईँको एपमा आफै प्रब्लम आउँछ है, धेरै त्यहाँ क्यान्सल गर्नुहुन्न। ल अब आजको कमाइ के कस्तो हुन्छ, भर्खर निस्केको 10:35 भएछ, हेरौँ बेलुका 9 बजीसम्म गर्छु। हिजो पनि खासै गर्नु पाएन, सहकारीलाई पैसा तिर्न गएँ। अनि साँच्चै सहकारीको भाइलाई मैले हिजो एउटा यसो के के गर्नुपर्छ भनेर एउटा भिडियो बनाऊँ भनेको, भाइले लजाएर मानेन। अनि आज अलिकति खुसी लागेको छ, 4 लाखभन्दा मुनि पुग्यो होइन, 4भन्दा जसो यति बाँकी भयो, 3,98,000 तिर्नु बाँकी, खुसी छौँ भनौँ न अब है। ल अब भरेसम्म हेरौँ के के हुन्छ आज। हजुरहरूले यस्तो दुःख नपाओस् है, मैले त पाएँ। ल है, टिप नआएको चाहिँ होइन है, ल नै यो हाम्रो खोलेर हेरौँ। अब यति भयो भने म गइदिन्थेँ, पैसाको कुरा भयो क्या। हेर्नु न, 12 किलोमिटर 12.5 छ, नेटै चल्दैन यो कवाडी, यो हाम्रो एनटिसीको नेट खै। अनि अब यहाँबाट भाग्नु पर्ने भयो भने त अब नेट नचलेपछि झन् यो एनसेल कवाडी चलेन भनेर यो चलाउनु थालेको, यो झन् महा कवाडी भइसक्यो। ल हेर्नु त, 12.5 किलोमिटर होइन, 650 700 रुपियाँ उठ्नु पर्ने ठाउँमा तपाईँलाई 475 दिन्छ भने किन जानु होइन। मैले गर्नु छाडेको छु है आजभोलि यस्तो। 550 उठाए पनि कति हुन्छ, 700मा 150 रुपियाँ अझै घाटै छ होइन, नजाने। अब यस्तो टिपहरूमा छोडिदिइसकेँ आजभोलि, बरु 200-300को टिप हान्ने बस्ने। अनि यो अघि हाम्रो कति किलोमिटर छ, चल्दै चल्दैन, नेटै चल्दैन, यहाँ देखाउँ भनेको। यो राम्रो थियो कि अघिको, हाम्रो धेरै राम्रो दिनुभएको थियो उहाँले, त्यही भएर म आएको थिएँ। अर्डर हिस्ट्री यो चाहिँ एकदम राम्रो राम्रो आएको थियो होइन। बिहान चाहिँ एक टिप मात्र गरेँ, यो दुई टिप देखाएको छ, एक टिप मैले गरेको छुइनँ है। एक टिप चाहिँ हाम्रो ऊ भयो क्या, यो कति किलोमिटर छ खै यहाँ देखाउँदै देखाएन छ, त देखाउँ भनेको डिस्टेन्स 58 मिनट लेखायो कि के लेखायो खै, छैन रहेछ है, किलोमिटर देखाएर हुन्छ, नत्र म देखाइदिउँ नि। जस 4-5 किलोमिटरको 400 रुपियाँ दिएको भने धेरै राम्रो थियो। त्यही भएर अब यस्तो यस्तो टिप मात्र गर्न थालेको छु। टिप नआएको भन्न मिल्दैन। यो कति रहेछ खै, नेटै चल्दैन, हेर्नै मिल्दैन, ऊ यस्तो छ। ल हामी यहाँ नबसौँ है, नेट नचल्ने ठाउँमा बसेर कामै हुँदैन बिना साथीमा, चल्दै चल्दैन। हेर्नु त अब कसरी उठाउने हुने, अब कहाँ हो कहाँ हो थाहै छैन। 6.5 किलोमिटरको 400 रुपियाँ हुनुपर्ने है, 400मा मैले 363 चाहिँ गरिदिएँ। ल एक्सेप्ट भयो भने जाउँ, नभए चुप लागेर बस्यो। कति 40 65 70 80 90 100 35 रुपियाँ घाटा छ, त्यही पनि सहन सकिन्छ नि, 35 त अघिकोमा म्यानेज हुन्छ नि होइन। आयो भने गइन्छ, नभए गइँदैन है। आजभोलि यस्तै गरेको छु मैले। ल ओ एक्सेप्ट भयो होला है। अब फोन गरेर जानुपर्छ यार, अघि पनि झ्याउ भइसक्यो है, अब फेरि अहिले पनि झ्याउ हुनसक्छ, त्यही भएर फोन गर्छु अनि जाउँला है त। आज मेरो यो नेटले कामै नगरेर कामै गर्न पाएको छैन आज, यस्तो स्लो हुन्छ कि यो एनटिसी पनि एनसेल पनि दुइटै कति गर्नु। ल आइहाल्यो नि, ओहो भर्खर त्यहाँबाट आएको फेरि यतै आएछ टिप। यो नेट स्लो भए पनि टिप्यो है एउटाले। यहाँ ठिकै छ, अब फोन गरेर जानुपर्छ। फोन नम्बर पनि आउँदैन भने हेर्नु नि है, एकदम स्लो के। ल टिप आइहाल्यो, अब जानु पऱ्यो, फोन गरेर जानुपर्ने, खै फोन नम्बरै आउँदैन, कहाँनिर हो भनेर सोधौँ भनेको। ल हाम्रो यो इभी चलाउने भाइहरूलाई चाहिँ अलिकति एउटा सुझाव दिन चाहन्छु।
अलि राम्रो चलाउनु होला है यो इभी चाहिँ। हेर्नुहोस् त यहाँ एक्सिडेन्ट भएर धन्न मान्छे मरेको मरेन, आफूले त देखिनँ होइन। यहाँ हेर्नुहोस्, त्यही भएर यो यहाँबाट खसेको जस्तो देखिन्छ है, यो काचाक कुचुक सब भएछ। यो अलिकति राम्ररी होस गरेर चलाउनु न। यो इभीको अझै हाम्रो परीक्षण कालमा छ कि, त्यही भएर स्पिड नकुदाउनु होला। हाम्रो पो अब यसो गियर सेयर हानेर टक्क रोकिन सकिन्छ होइन, इन्जिन ब्रेक भन्छ नि त्यसलाई, इन्जिनको ब्रेक ट्याक्क लगाउन सकिन्छ। अब यसको त इन्जिन ब्रेकै हुँदैन जस्तो लाग्छ, यो त नन स्टप उसमा कुद्ने हो है। यो त म्यानुअल भनौँ अटोमेटिक, हाम्रो म्यानुअल हुन्छ नि त, गियरमा टक्क झार्दाखेरि स्पिड कम हुन्छ, यसको चाहिँ हुँदैन जस्तो लाग्छ। त्यही भएर भाइहरू अलिकति जति पनि इभीहरू चलाउँदै हुनुहुन्छ उहाँहरू नयाँ नयाँ जोसिलो भाइहरू है, अलिकति होस पुरा चलाउनु होला है। अब घरमा परिवारले कुरिरहन्छ, त्यही भएर अब कुरेकोहरूलाई पनि हामीले सम्झेर भनौँ न पर्खेर बसेकोहरूलाई पनि सम्झिनु पऱ्यो नि घरमा होइन। ल भाइहरू राम्रो चलाऊ, भर्खरको युथहरू होला कि अलिक स्पिड चलाउने, अलिक बुढाहरूले चाहिँ अलिक कुदाउँदैन जस्तो लाग्छ, तर कोही कोही बुढाहरू त कुदाउनुमा पनि हुन्छ है, उहाँहरूले पनि कुदाउँछ, नकुदाउने होइन। ल हाम्रो यहाँ आइसक्यो टिप, अब हामी यहाँ नानीलाई लिएर जान्छौँ। कति किलोमिटर केही हेरेको छैन है, नेट नचलेर हेर्नै पाएको छैन क्या आज किलोमिटर कति छ के छ, खासै काम आएको छैन आज, फेरि एकदम स्लो छ। 10 बजे निस्किन्छ अलि अल्छी गरेर है, मस्त सुत्दै गयो आज, 10 घन्टा जति सुत्दै गयो, जिउ दुखेर गाह्रो भएर मस्त सुतेको थिएँ आज 10 घन्टा जति। कति बजे 11 बजी सुतेको, बिहानको 9 बजीतिर उठेर चुरुक्क उठेर खानासाना पकाएर खाइवरी निस्किएको थिएँ होइन। ल हाम्रो नानीले कुरिरहेको छ यहाँ, सानो नानीले, उहाँलाई पनि लिन जानु पऱ्यो होइन। ल हाम्रो अहिले चाहिँ यो 10 किलोमिटर आएर छौँ हामी, अनि कस्तो नेट स्लो भएर के चल्दै चलेको छैन, त्यही पनि अब यसो अन्दाजको भरमा ठ्याक्क हानेको अलिकति घाटा चाहिँ लागेको छ। 10 किलोमिटरको 500 450मा आयो, खास उठ्नुपर्ने चाहिँ 550 हो, 100 रुपियाँ जति भनौँ न। 100 भन्नाले उसको कमिसन 50, मेरो 50 भने चाहिँ 50 मात्र घाटा लाग्यो खास होइन। उसको 100, उसको पनि काट्यो है साँच्चै, उसको पनि काट्यो, 100 रुपियाँ घाटा भएछ होइन। यो नेट एकदम स्लो भयो कि, यो एनटिसीको एकदम स्लो भयो। यहाँ हेर्नु न, यो चल्दै चल्दैन, अनि हेर्नै पाउँदैन कि कतिमा आयो, कहाँ किलोमिटर, के हेर्नु नपाएर दिमाग खराब भइसक्यो नि। ल हेर्नु न, अब चल्दैन है। ल बल्ल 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 चल्छ, अब यहाँ कति किलोमिटर हेर्नै पाउँदैन। अनि अब अन्दाजको भरमा हानौँ न ल, ए कामै जान्छ कि यस्तो भएपछि। आज एकदम स्लो भएछ है एनटिसीको। ल गर्नु त मैले गरेँ, कति किलोमिटर केही हेरेको छैन। ल 500 जति भनौँ न गरेँ, अब के हुन्छ। एकदम हतार भयो भने चाहिँ चढ्नुहुन्छ कि उहाँहरू, पार्टी सार्टी जानुपर्ने भयो भने। ल हाम्रो यो पाटन ढोकानिर आइपुग्यौँ होइन। यो यहाँ ट्याक्सीहरू बसहरू रोक्ने ठाउँ हो। अनि यहीँनिर टोइलेट छ, तर सबैजना आएर यहाँ पिसाब फेर्दो रहेछ होइन। मैले पनि चाहेको भए यहाँ फेर्न सक्थेँ, तर मलाई त्यस्तो इच्छा भएन। अब सरकारले पनि व्यवस्थापन गरिदिनु पऱ्यो क्या, त्यहाँ 10 रुपियाँ लिन्छ, अनि 10 रुपियाँ के तिर्नु भनेर होला अब हाम्रो साथीहरू भाइहरूले होइन, यहाँ आएर पिसाब फेरिदिने रहेछ है। अब के भन्नु, अब कसलाई भन्ने त भनेर, सरकारले न फ्रीमा दिन्छ न जनतासँग 10 रुपियाँ खर्च गर्नु मन लाग्छ होइन। त्यही भएर अब यस्तै छ, जनताले 10 रुपियाँ खर्च गर्नु चाहँदैन, सरकारले फ्रीमा दिन चाहँदैन। अब हुनेले त पिसाब फेरिहाल्छ 10 रुपियाँ तिरेर, नहुनेहरू त यस्तै ठाउँमा आउने फेर्ने रहेछ। त्यही हो, अब के गर्नु, आफू फेऱ्यौँ भने अलिअलि इज्जतको पनि ख्याल गर्नु पऱ्यो है। फेरि झक्केर यहाँ आशिका दिदी आइहाल्यो भने त गयो त, फेरि भाइरल हुन्छ। ल आशिका दिदी त्यो मात्र होइन, अब आफ्नो कर्तव्यको लागि पनि यहाँ फेर्नु हुने पनि थाहा छ, त्यही भएर मैले यहाँ फेरिनँ। हेर्नु आउनु होला यो पाटननिर, यहाँ चाहिँ पिसाब फेर्ने अड्डै बनाएको रहेछ ल। ए ल आशिका दिदी, यो टोइलेट जाँदा जाँदै पैसा सिद्धिन्छ जस्तो छ, फेरि पिसाब लाग्यो। अघि पनि पैसै तिरेर गरेको, अहिले पनि पैसै तिर्ने रहेछ यहाँ। फ्रीमा कहिले गराइदिने होला सरकारले हामीलाई व्यवस्थापन, यसो पार्किङ पिसाब फेर्ने ठाउँ सकेन हो। पैसा तिर्दा तिर्दा गरिबै होला जस्तो, जीवनभरि पैसा तिर्दा त 1 करोड त पिसाब फेर्नै जान्छ जस्तो लाग्यो है। ल नेपालमा पिसाब फेरेर परत सिद्धिने मान्छे मै होला है। दिनमा 5 चोटिभन्दा बसी टोइलेट जानुपर्छ होइन, किनकि 2-3 बोतल त म टोइलेटै के अरे पानी नै खान्छु। अब यहाँ गएको हाम्रो यसरी घुम्ती टोइलेट शौचालय छ। ल ल धन्न यसरी हाम्रो यहाँ प्राइभेट टोइलेट भए पनि छ, नत्र त हामीलाई त यति गाह्रो हुन्थ्यो होइन। यसरी ठाउँ ठाउँमा पार्किङ गर्ने ठाउँ राखिदिएको छ, नत्र टोइलेट जाने पनि ठाउँ छैन है। म त पानी खाने मान्छे हो, अहिलेसम्म 2 लिटर सिधाएर भर्खर 1 लिटर किन्दैछु।
मलाई चाहिँ एकदम समस्या छ है काठमाडौँमा, म जस्तो पिसाब धेरै फेर्ने मान्छे छैन होला, करोड सिद्धि होला है अहिलेसम्म मैले पिसाब फेरेर। ल करोड सिद्धाउने मान्छे काठमाडौँमा म मात्र होला है पिसाब फेरेर, कि तपाईँहरू पनि हो? कमेन्ट गर्नुहोस् त। ल आजभोलि चाहिँ त्यति काम छैन, अब कुर्या कुर्या छु, एकछिन पार्किङमा बसेँ। अब 3500 जति कमाएँ होइन, हाम्रो बाहिर एक्स्ट्रा चाहिँ कति कमायो भने 500 जति कमाएछ, 3500 कमाएछ इनड्राइभमा। मैले चाहिँ खास टिपहरू चाहिँ यस्तरी मात्र लगाएको छु है, यो भ्याउने भ्याउने मात्र उठाएको छु, त्यस्तो खासै नभ्याउने चाहिँ उठाएको छैन। अब घाटा चाहिँ छ है भ्याए पनि, किनकि हाम्रो अहिले मैले 3 पोइन्ट कति खै किलोमिटर देखाउँदैन क्या हो, 3.7 भनेको 350 उठ्नुपर्छ कि, किलोमिटर नदेखाउने रहेछ। 35 350 उठ्नुपर्ने, 350 होइन 400 उठ्नुपर्ने, 350 उठाएको छ। ठिकै छ। अब 50 रुपियाँ लस छ, लस चाहिँ। अनि यहाँ अघि नै एउटा एक ठाउँमा 250को टिप गर्दाखेरि खै स्पेसल कोड यो दिदीकोमा गर्दाखेरि 2.2 डिस्ट्याने, त्यतिखेर 250 थियो, तर उहाँले मलाई 300 दिएको थियो होइन, 50 रुपियाँ फाइदा भएको थियो। अब यसरी नै म्यानेज हुन्छ भनेर बुझ्नु पऱ्यो क्या है, यही हो। अब म्यानेज हुने नै यसरी हो। अब घाटा भए पनि नभए पनि जे भए पनि काम त गर्नै परिहाल्यो, नभए भरे घरमा होइन गाह्रो हुन्छ नि त। ल है, अब ट्याक्सीको भविष्य चाहिँ के छ कस्तो छ अब तपाईँहरू नै आफै विचार गर्नु न, मैले भनिरहनु भन्दा नि। ल 22 टिप हानेको छु, अब 5 दिनभित्रमा 85 टिप भनेपछि अझै कति टिप भयो, 50 53 टिप जति चाहिने भयो अझै 4550 खानालाई। कति दिन बाँकी छ भने त 7 8 9 10 11 12 13, 7 दिनमा भनेपछि आज कति तारिक हो, 8 तारिक, 2 दिन भएछ। 25सम्म पुऱ्याउनु विचार छ, हेरौँ 25सम्म पुग्छ कि पुग्दैन, किनकि आज म 10 बजे उठेर आयो नि त होइन, मस्त सुत्दै गयो आज है, एकदम जिउसिउ हात सात दुख्या भएर मजाले आनन्दले सुत्दिएँ। अब हेरौँ यस्तो आयो भने चाहिँ मलाई गर्नु मन लाग्छ है, फेरि यस्तो आयो भने चाहिँ म जान्छु है, झ्याप्प समातेर। ल आओस् है त यो टिप। ल आनन्दले सुतौँ, भोलि पनि आनन्दले ढिलोसम्म काम गर्ने, ढिलोसम्म सुत्ने है त। ल यो मान्छेलाई जति सेवा सुविधा भयो त्यति नै झन् नहुने रहेछ होइन। अब अनलाइनले अहिले आजभोलि 200 रुपियाँ देखाइरहेछ यो हाम्रो कलङ्कीमा। र यो भारी देख्नुभएको छ, यो भारी रहेछ भाइको। अनि 200 उठ्छ भनेपछि 200 देऊ कलङ्की जानलाई भनेको 100 रुपियाँ दिन्छु भन्छ है। यो बल्खु हो, बल्खु चोकबाट 100 रुपियाँ दिन्छु भन्यो। अनि मैले भनेको यहाँ हाम्रो जति अनलाइनमा उठाएछ त्यति त दिनु परिहाल्छ नि भनेको, हुँदैन 100 रुपियाँ दिन्छु भन्छ। ल 100 रुपियाँ दिने भए भयो भाइ भनेर म चाहिँ हिँडेँ है त। ल जति सेवा सुविधा भए पनि अहिलेको मान्छेहरूलाई नआउँदो रहेछ। जमानामा यहाँबाट 500 रुपियाँ भन्थ्यो होला कलङ्की जानलाई हाम्रो अरू अरू मान्छेहरूले, अहिले 200 रुपियाँ भन्दा पनि नआउने रहेछ। जमाना कति उ भएछ। ल हामी अहिले बल्खुमा छौँ। बिचरा हाम्रो यहाँ साथीहरूको गुनासो, यो याङ्गो आएदेखि अहिले कमाउन सकेको छैन रे है। यो हाम्रो एकदमै रेट घटाइदियो कि इनड्राइभले पनि, त्यही भएर एकदम गाह्रो भएको छ सबैलाई। यहाँ हेर्नु न, अब साउलाई बुझाउनु पर्ने रे 2000 कमाएर बसिरहेको रहेछ हेर्नु त, गाह्रो छ है अहिले, गाह्रो छ। यो याङ्गो आएदेखि यो इनड्राइभले पनि घटाइदियो भएर उहाँ बौद्धबाट यहाँ पहिला पहिला अब 600 700 आउँथ्यो भने अहिले 400 गरिदिएछ क्या, त्यही भएर सबैलाई गाह्रो बनाइदिएछ। यो मिटरभन्दा पनि लास्टै कम गरिदिएको भएर हेर्नु त, काम गरेर पनि नखाने, अब गाह्रो भएर विदेश जाने हुन्छ। अब के गर्नु त, अब जाऊ भनेदेखि अब के गर्नु होइन, अब यहाँ बस पनि भन्न सकिन्न आफूले। अब यस्तै छ है। अब यो याङ्गो नमरुन्जेल, इनड्राइभ नमरुन्जेलसम्म यस्तै हो है। यो आयो भने गयौँ जाऊँ भनेको खै बिचरा यो हाम्रो कतिजना उसको भनौँ न रोजीरोटी खोसेछ जस्तो लाग्यो मलाई चाहिँ, माया लागेर आयो है बिचरा। अब अनलाइन पनि गर्दैन हेर्नु त, कम छ भने रेट कम छ भने अनलाइन पनि नगरिदिने, सब भाडा पनि उठाउन नसक्ने, कस्तो गाह्रो है बिचरा साथीहरूलाई, धेरैजनालाई गाह्रो भएर रहेछ, माया लाग्यो मलाई चाहिँ। अब हेर्नु त अनलाइनले गरेर बिचरा सबलाई यहाँ बेरोजगारी बनाइरहेको छ काम हुँदा हुँदा पनि। ल साथीहरू, अब यो काम भन्दा भन्दा न दारी काट्नु पायो न कपाल काट्नु पायो है, न नुहाउनु पाइरहेछ। कामको पछि दौडिँदा दौडिँदा अब हामी अहिले यहाँ ठिकसे पाउ गोली मारेर एकछिन दारी कपाल काट्नु पऱ्यो क्या, किनकि अब पुष्पा झुकुङ्गा नै भयो क्या, भने मतलब दारी एकदम चिलाउँदो रहेछ काठमाडौँको धुलोले। हेर्नु त यहाँ धुलै धुलो उडिरहेछ यहाँ है, धुलो धेरै आएर टाउको पनि चिलाउने, त्यसपछि आएर दारी पनि चिलाउने है। त्यही भएर दिनदिनै नुहाउनुपर्छ, त्यही भएर दिनदिनै लुगा धुनुपर्छ भन्ने कारण त्यही हो। दिनमा एकचोटि लुगा फेर्नुपर्ने, यस्तै हो यहाँ काठमाडौँमा धुलो उडेर।